र दर्शक महानुभावहरू, हामी धरान 17 साकेला सांस्कृतिक पार्कमा आइपुगेको छौँ र आज साकेला उभौलीको समापन भव्य समारोह कार्यक्रम भइरहेको छ। आजको कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ र विभिन्न वडा कार्य समिति किराँत राई यायखाको प्रतिनिधिहरू आइराख्नु भएको छ।
र यसै क्रममा म किराँत राई आएका
ल यहाँ स्वागत, ढोल झ्याम्टाले स्वागत भइरहेको छ यहाँनिर। यसरी साकेलामय आज धरान। ल पूर्व मेयरज्यू तिलक राईज्यू पनि आउनुभयो। किराँत राई आयोगका 9 र 10 वडा कार्य समिति बरा क्षेत्रबाट पनि उहाँहरू आउनुभएको छ, छिमेकी नगर बरा क्षेत्रबाट।
हामी यति बेला यो भूमिका आदिम किराँत राईहरू आफ्नो मुख्य चाड साकेला उभौलीको यो समापन समारोहमा छौँ र जेठको 10 गतेदेखि विधिवत रूपमा ढोल र झ्याम्टालाई फुकाएर हामी आफ्नो उभौली चाड मनाइरहेको छौँ र हाम्रो विभिन्न वडा समितिहरूले आयोजना गर्नुभएको हाम्रो साकेला चाड सकेर यति बेला किराँत राई आएका सुनसरीको आयोजनामा वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता कार्यक्रमको यो समापन समारोहमा हामी यति बेला झुमिरहेका छौँ र यसै क्रममा किराँत राई आयोगका केन्द्रीय समितिका आदरणीय पूर्व निवर्तमान मेयर आदरणीय तिलक राईज्यूको यहाँ प्रवेश भएको छ। उहाँलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोगका बरा क्षेत्र 9 र 10 का प्रकाशपुर 9 र 10 का हाम्रा सांस्कृतिक झाँकी सहितको यो सयौँको सङ्ख्यामा प्रवेश गर्नुभएका आदरणीय संस्कृति प्रेमी महानुभावहरूको प्रवेश भइसकेको छ। संस्कृति प्रेमी महानुभावहरूलाई उहाँको डान्स स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुनको लागि म स्वयंसेवीएर बालकदेखि
ल दर्शक महानुभावहरू, यो हिजो मैले देखाएको थिएँ किराँत खिम वडा नम्बर 9 र 10बाट प्रस्तुति भइरहेको छ यहाँ।
युवा युवती आफ्नो डान्स साकेला उभौली मनाउनको लागि साकेला
यहाँ एकदमै मौलिक घर पनि रहेको छ।
प्रवेश गरिरहनु भएको छ। म सम्पूर्ण किराँत राई दाजुभाइ तथा चिया दाजुभाइहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र लगातार रूपमा 2 घन्टा अगाडिदेखि यो हाम्रो अगाडि रहेको हाम्रो प्रवेशद्वार खचाखच रूपमा भरिभराउ रूपमा मान्छे लगातार रूपमा आइरहनु भएको छ र हामीलाई हजारौँको सङ्ख्यामा आफ्नो सवारी साधनहरूलाई व्यवस्थित गरिदिन हुनका लागि हाम्रो
चन्द्रजी यता हेर्नु त, आम यो कति वडा कति हो यो?
यो किराँत राई कुमार तुक्खा खाला।
ए तुङखा
किराँत राई यायोखा
तुप्खा बाङखाला। ए हजुर, ए पुमा राई भाषी। अरे हेमन्तजी,
मस्या
यो पुमा राईहरूको रहेछ यो तुप्खा बाङखाला, बाङखाला। ओहो, सानो नानीहरूले धनुकाँडसहित नाचेको कति राम्रो सुहाइरहेछ नानीहरूलाई। हजुर नमस्कार है। पुमा राईहरूको हो। किराँत राई तुप्खा बाङखाला। ए नमस्कार। नमस्ते नमस्ते नमस्ते। छिर्न मिल्यो नि? मिल्छ? ओहो ल, हिजोको मैले पनि हिजो देखाएको थिएँ, यो आज हाम्रो राईहरूको तीन चुला। ल, मूल खाम्पा, दुध दुने दुधेरू, एकदमै किराँत मौलिक सामग्रीहरू राखिएको छ यहाँनिर। किराँत मौलिक खाद्यान्नहरू पनि छन्। वाउ। दर्शक महानुभावहरू, यो चाहिँ अब किराँत राई जातिहरूको विभिन्न थरहरू हुन्छ र ती थरहरूको आफ्नै नाच्ने शैली हुन्छ, सिली भन्छ, साकेला सिली। जस्तो कोही एकदम फास्ट बिटमा हुन्छ भने कोही अलिक स्लो बिटमा हुन्छ। जस्तो यहाँ हामी अलिक स्लो बिटमा देखिरहेका छौँ साकेला नृत्य।
यो कुन राईहरूको यो?
हजुर, यो लाक्साङ संरक्षण समिति भनेर हाम्रो संस्था खडा भएको छ। यो बान्तावाको, बान्तावा राईको।
ए, बान्तावा राईहरूको? बान्तावा राईहरूको।
राजेन्द्र ज्यू लगायत जिल्ला कार्य समिति सुनसरीका आदरणीय पदाधिकारी तथा सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय अध्यक्ष नारायण राईज्यूको नेतृत्वमा यहाँ सयौंको सङ्ख्यामा हातमा किराँत राईहरूको बोकेर साथमा सांस्कृतिक बाजा, त्यसै गरी सांस्कृतिक वेशभूषा, सांस्कृतिक सामग्रीका साथ उहाँहरू दुईटा लाइनमा व्यवस्थित भएर प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु कि यो सिली प्रदर्शनी प्रतियोगिता समेत भएको हुनाले तपाईँहरूको अगाडि हामीसँग तपाईँहरूको व्यवस्थापनलाई निर्णायकको रूपमा जजहरू पनि अगाडि रहनु भएको छ। त्यस कारणले व्यवस्थित भएर अगाडि बढिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामीले देखिरहेका छौँ धरान 8का सयौँ हजारौँको सङ्ख्यामा हाम्रो किराँत राईहरूको संस्कृतिलाई माया गरेर मोह गरेर आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर यहाँ प्रवेश गरिरहनु भएको छ।
8 नम्बर हो। अरे हो, ल धरान 8 किराँत राई आएका वडा कार्य समितिको टोली।
र यसै क्रममा
नमस्ते दाजु, नमस्कार है, नमस्कार। ल वडा नम्बर 8बाट वडा 8को टोली। नमस्ते।
दर्शक महानुभावहरू, आज चाहिँ एकदमै धरान साकेलामय हुने गर्छ। किराँत राईहरूको सांस्कृतिक उत्सवको रूपमा चाहिँ एउटा मौलिक उत्सव हो यो, आफ्नो महान चाड हो साकेला उभौली। र साकेला उभौलीको आज औपचारिक रूपमा यो साकेला सिली प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी कार्यक्रम आयोजना गरेर समापन कार्यक्रम पनि हुँदैछ। र आज चाहिँ विभिन्न प्रारम्भिक के अरे वडा कार्य समितिहरू, पहिले प्रारम्भिक कार्य समिति भनिन्थ्यो, अहिले वडा कार्य समितिहरूले आफ्नो सिलीहरू प्रस्तुत गर्नुहुन्छ। भाषा, जातिगत, थरगत सङ्घ संस्थाहरूले पनि सिली प्रतियोगितामा आज सहभागिता जनाउनु हुनेछ। र आफ्नो सिली हुन्छ। सिली भनेको चाहिँ के भने साकेला सिली भनेको आफ्नो ताल हुन्छ, शैली हुन्छ नाचको। एकदम कोही फास्ट बिटमा यो ढोल झ्याम्टाको एकदमै फास्ट बिट हुन्छ, कहाँ अलिकति स्लो हुन्छ, आफ्नो शैली छ र फरक फरकपनहरू हामी देख्न सक्छौँ साकेला सिली। ल यो चाहिँ इटरीबाट आउनुभएको रहेछ उहाँहरू।
र एउटा उभौली र अर्को उभौली र यति बेला हाम्रो उभौली चाड मनाउने क्रममा हामी यति बेला छौँ र यति बेला पुनः किराँत राई आयोखा धरान 15 का आदरणीय अध्यक्ष आदरणीय काठमान राईज्यूको नेतृत्वमा हजारौंको संख्यामा हाम्रा संस्कृति प्रेमी महानुभावहरू सहित सांस्कृतिक झाँकी सहितको टोली लिएर यहाँ प्रवेश गरिरहनु भएको छ र धरान 15 का आदरणीय अध्यक्ष काठमान राईज्यूलाई म हार्दिक बधाई दिँदै म सिङ्गो धरान 15 का आदरणीय महानुभावहरूलाई स्वागत सम्मान गर्न चाहन्छु र उहाँहरूको स्वागत सम्मानको लागि म किराँत राई आयोगका सुनसरीलाई हार्दिक आग्रह गर्न चाहन्छु।
आज यहाँ जताततै साकेला सिली नाचिरहेको हामी देख्न सक्छौँ। यो बकली सुनसरीबाट,
धरान 15 किराँत राईहरूको चलायमान संस्था भनेर उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ र उहाँहरू आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर हातमा विभिन्न मौलिक सांस्कृतिक सामग्रीहरू, सांस्कृतिक गरगहनाहरू र सिङ्गो टोला किराँत राईहरूको गौरवशाली झन्डा हातमा लिएर यति बेला यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ र धरान 15लाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
बरा क्षेत्रबाट हो, बरा क्षेत्रको टोली। हजुर। र यो सुनसरी बरा क्षेत्रबाट आउनुभएको रहेछ उहाँहरू,
नाच स्थलसम्म पुर्याएर
बरा क्षेत्र नगरपालिका 8बाट।
मानव सागरको भिड एकपछि अर्को गर्दै कार्यक्रम स्थल प्रवेश गरिरहेको छ।
किराँत र याएका वडा कार्य समिति इटहरी 1, 19 र 30 नम्बरबाट इटहरीबाट आउनुभएको रहेछ उहाँहरू। यो कहाँको टोली? यो टोली कहाँको हो? होइन, यो कहाँको टोली हो भनेको नि? यो चाहिँ धरान वडा नम्बर 8 को टोली हो यो। दर्शक महानुभावहरू, यता चाहिँ सुम्निमा र पारुङको प्रतिमा पनि छ र यो प्रतिमा अगाडि अहिले तस्बिर खिचाउनेहरूको म निकै ठुलो भिड देखिरहेको छु।
निधनसँगै त्यति बेला
यो किराँत र याएखा इटहरी 2बाट आएको टोली हो यो। यो चाहिँ किराँत र याएखा 18 नम्बर वडा कार्य समितिको साकेला प्रदर्शनी।
सांस्कृतिक पार्कभरि नै, साकेला पार्कभरि नै आज मौलिक वेशभूषामा राई युवा युवती अथवा आमा बुवाहरू पनि हुनुहुन्छ। जति हुनुहुन्छ अझै ठुलो सङ्ख्यामा आउने क्रम जारी नै छ। आफ्नो आफ्नो विभिन्न समूहहरू, वडा कार्य समिति र विभिन्न थरगत अथवा भाषागत संस्थाहरूको पनि अझै आउने क्रम जारी नै रहेको छ। र यहाँ मौलिक वेशभूषाहरूको बिक्री पनि भइरहेको छ यहाँ विभिन्न सामग्रीहरूको। यता हाम्रो प्रथम किराँती राजा मानिन्छ यलम्बर हाङको ठुलो प्रतिमा छ पूर्णकदको। र यहाँ पनि तस्बिर खिचाउनको लागि एकदमै मानिसहरूको भिड छ यहाँ पनि।
राज गरेका किराँत राईहरूको पहिलो राजा हेलम्बर हाङको प्रतिमा रहेको छ र उक्त प्रतिमालाई परिक्रमा गरी यस कार्यक्रम स्थलतर्फ आइदिन हुनको लागि म सम्पूर्ण संस्कृति प्रेमी महानुभावहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो विभिन्न वडा समितिहरूलाई किराँत राई आएका सुनसरीको तर्फबाट हामीले पानीको व्यवस्था गरेका छौँ र पान गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम स्थलको हाम्रो पानी रहेको छ र त्यहाँ हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ र उहाँहरूबाट तपाईँहरूलाई आवश्यक पर्ने पानी लिएर गइदिनु हुनको लागि म विभिन्न वडा समितिका साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
मेवाहाङ राईहरूको अहिले साकेला सिलीमा सहभागिता हुँदैछ यहाँ मेवाहाङ राई याखोममा।
त्यसै गरी यति बेला भाषिक रूपमा किराँत राई मेवाहाङ याखोममा महानुभावहरूको प्रवेश भइरहेको छ र आजको यस साकेला सिली प्रदर्शनी प्रतियोगिता समापन समारोह कार्यक्रमका भाषिक रूपमा उहाँहरू अप्रतियोगी समूहको रूपमा यहाँ प्रवेश गरेको समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र किराँत राई नेवार तर्फ वञ्चित हुनको लागि म
सबै यो वडा कार्य समिति 15 को रहेछ र यो एकदम किराँतकालीन सामग्रीहरूको प्रदर्शनी म देखाउँदैछु तपाईँहरूलाई।
जेठको 10 गतेदेखि हामी विधिवत रूपमा हाम्रो महान साकेला उभौली लगातार रूपमा मनाइरहेका छौँ र मनाउने क्रम जारी छ। सुनसरी भरिरहेका किराँत राई आएका सुनसरीको सबै वडाहरूमा हामीले हाम्रो वडा समितिको साथीहरूलाई यति बेला समापन पनि गरिसकेका छौँ र हामी यति बेला समापन समारोहमा छौँ। यो समापन समारोह भव्यताका साथ हामी मनाउन गइरहेका छौँ।